नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्युजमा स्वागत छ।
सरकारको कार्यशैलीको आलोचना विपक्षी वा नागरिकले मात्र गरेका छैनन्, आफ्नै सांसदहरुले पनि गरे। अहिलेको कार्यशैलीमा असन्तोष राख्ने नेकपा सांसदहरु धेरै रहे।
लामो समयपछि बोलाइएको सत्तारुढ नेपाल कम्युनिष्ट पार्टी नेकपा संसदीय दलको बैठकमा सरकारले ल्याएका विधेयकमा देखिएका विवाद, बजेट, नीति जस्ता विषयहरूमा विमति रह्यो। पार्टी र सरकारबीचको समन्वय अभावमा पनि सांसदहरूले रोष प्रकट गरेका छन्। दुई तिहाई नजिक रहेको सरकार विरुद्ध भइरहेको आलोचनाको समीक्षा गर्न समेत उनीहरूले सुझाएका छन्।
अब प्राइम टाइम न्युजका हेडलाइन्स्। सरकारको नीति र बजेट स्पष्ट नभएको भन्दै नेकपा सांसदद्वारा सरकारको आलोचना, बजेट विनियोजन चित्त बुझ्दो नभएको भनाई।
कुनै पनि तागतले यो एकीकरणलाई चाहिँ दायाँ बायाँ गर्न सक्दैन। यसलाई अझ सुदृढ, अझ सशक्त बनाउँदै लैजान सकिन्छ।
पारमाणविक भट्टी सञ्चालनको आवश्यकता नभएको भन्दै संसदीय समितिमा सांसदको आपत्ति, बाह्य शक्तिको चाहनामा विधेयक ल्याएको आरोप।
हाम्रो साधन स्रोतलाई हाम्रो राष्ट्रिय हितमा कसरी उपयोग गर्ने, त्यो कुरा स्पष्ट हुनुपर्छ।
काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गर्ने निर्णयको 25 वर्षमा पनि पूर्वाधार बन्न सकेन। सिसडोलमा समस्या हुँदा काठमाडौँ दुर्गन्धित।
सम्बन्धित पक्षले यसरी चाहिँ अब ध्यान नदिँदा अनि एड्रेस नगर्दा अब सर्वसाधारणले एकदमै शास्ति खेप्नु परेको छ।
स्वास्थ्य मन्त्रालयले सार्वजनिक गर्यो आफ्नो नीति तथा कार्यक्रम। सरकारी अस्पतालको दुरावस्था बारेको प्रश्नमा मन्त्री भन्छन्, सबै सुविधा दिन मुस्किल।
आँखा हस्पिटल पनि, हार्टको पनि, किडनीको पनि सबै जोड्न सक्ने अवस्था त अहिले छैन।
र अफगानिस्तानको राजधानी काबुलमा शक्तिशाली बम विस्फोट, 34 जनाको मृत्यु, 68 जना घाइते। हामी निरन्तर न्युजमा छौँ। नेकपा सांसदहरूले सरकारको आलोचना गरेका छन्। आज बसेको नेकपा संसदीय दलको बैठकमा सांसदहरूले सरकारको नीति र बजेट स्पष्ट नभएको भन्दै सरकारको आलोचना गरेका हुन्। बैठकमा धारणा राख्दै सांसदहरूले पार्टी नेतृत्वले जिम्मेवारी विहीन बनाएको भन्दै आपत्ति समेत जनाएका थिए। बजेट विनियोजनमा समेत उनीहरूले असन्तुष्टि जनाएका छन्। मन्त्री तथा शक्तिशाली नेताको क्षेत्रमा मात्रै बजेटको खात लागेको सांसदहरूको भनाइ थियो। बैठकमा अर्थमन्त्री युवराज खतिवड़ासँगै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ र भूमि सुधार मन्त्री पद्मा अर्यालले ब्रिफिङ गरेका थिए। बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले सरकारको बचाउ गर्नुका साथै एकता छिट्टै टुङ्ग्याउने बताउनु भएको र अध्यक्ष पुष्पकमल दाहालले भने पार्टी एकता छिटो टुङ्ग्याउनु पर्नेमा जोड दिनुभएको प्रमुख सचेतक देव गुरुङले जानकारी दिनुभयो।
पार्टी एकताका बाँकी जो केही अधुरा कामहरू बाँकी छन् त्यो छिटो पुरा गर्नु पर्यो भन्ने चाहिँ थियो। त्यही विषयमा दुवैजना नेताहरूले यो महिनाभित्रमा हामी छिटै चाहिँ बाँकी कार्यभारहरू पनि टुङ्ग्याउँछौँ भनेर भन्नुभएको छ र पार्टीलाई अझ नयाँ उचाइमा एकताबद्ध गरेर लैजान सकिन्छ, लैजानुपर्छ। त्यसरी लैजानुको विकल्प छैन, एकताबद्ध हुनुको विकल्प छैन, एकीकरणको विकल्प छैन। त्यस कारणले गर्दाखेरि कुनै पनि तागतले यो एकीकरणलाई चाहिँ दायाँ बायाँ गर्न सक्दैन। यसलाई अझ सुदृढ, अझ सशक्त बनाउँदै लैजान सकिन्छ भन्ने पनि बोल्नु भएको छ।
आजको बैठकमा 29 जना सांसदले आफ्नो धारणा राखेका थिए भने बाँकी सांसदहरूले शनिबारको बैठकमा बोल्ने प्रमुख सचेतक गुरुङले जानकारी दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यथास्थितिमा वायुसेवा निगमलाई एक पैसा पनि दिन नसकिने स्पष्ट पार्नु भएको छ। 37 अर्ब घाटामा रहेको वायुसेवा निगमको व्यवस्थापनमाथि सरकारको विश्वास नै नरहेको बताउँदै रकम दिन नसकिने बताउनु भएको हो। निगमको 61औं वार्षिकोत्सवको अवसर पारेर काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले तत्काल वायु सेवा निगमको समग्र काम कारबाहीमा सुधार नभए सरकार त्यसको सञ्चालनका लागि रणनीतिक साझेदार खोज्न बाध्य हुने चेतावनी समेत दिनुभयो। उहाँले निजी क्षेत्रले चलाउन सक्ने विमान किन निगमले चलाउन नसकेको भन्दै व्यवस्थापनलाई प्रश्न समेत गर्नुभएको थियो।
उपयुक्त ढङ्गले यो सञ्चालन भएको छ। नेपाल वायु सेवा निगममा वायु सेवा निगम बाहेक घाटामा को छ? अरू को घाटामा छ? वायु सेवा निगम एक्लै घाटामा छ, एक्लै। थुप्रै छौँ नि हामी वायु सेवा निगमसँग, चढ्ने होलाौँ, चढाउने होलाौँ, उडाउने होलाौँ, कुदाउने होलाौँ, व्यवस्थापन गर्ने होलाौँ, घाटामा कोही पनि छैन। बोक्ने एउटा वायु सेवा निगम एक्लै घाटामा छ, 37,000।
प्रधानमन्त्री ओलीले वाइड बडी विमान चलाउनका लागि गन्तव्यको खोजी गर्न नसकेकोमा पनि आपत्ति जनाउनुभयो। आफूले निगमको विमान उडान भर्नका लागि युरोपियन मुलुकहरूसँग पनि कुरा गरेको उल्लेख गर्दै भएको विमानहरूलाई चुस्त राख्न पनि सचेत गराउनु भएको छ। आकाशमा हुनुपर्ने विमानले एयरपोर्ट मात्रै ओगट्ने गरेकोमा प्रधानमन्त्री ओलीको असन्तुष्टि थियो।
मेजरलाई अत्यन्त महत्त्व दिनुपर्छ। हाम्रो स्काई, हाम्रा फ्लाइट्स 100% सेफ्टी, सेफ्टीको ग्यारेन्टी हामीले गर्नुपर्दछ। No negligence at all, safety first, त्यसमा कुनै कम्प्रोमाइज हुनु हुँदैन। र हामीले अरूलाई भन्दाखेरि पनि हामी भन्न सक्छौँ, पहाड नभएको कुन देश छ, तर हामीले पहाड छ भने पनि सेफ्टी मेजर अप्नाउन सक्छौँ।
प्रधानमन्त्री ओलीले निगमलाई आवश्यक बजेट दिन सकिने तर त्यसका लागि व्यवस्थापनमा सुधार ल्याउनमा जोड दिन समेत निर्देशन दिनुभएको छ। पारमाणिक भट्टी सञ्चालनमा सांसदहरूले आपत्ति जनाएका छन्। संसदको शिक्षा तथा स्वास्थ्य समितिको आजको बैठकमा सांसदहरूले बाह्य शक्तिको चाहनामा विधेयक ल्याइएकोमा गुनासो गरेका छन्। संसदको शिक्षा तथा स्वास्थ्य समितिमा पारमाणिक तथा रेडियोधर्मी पदार्थको सुरक्षित तथा शान्तिपूर्ण प्रयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा छलफल जारी छ। छलफलमा कांग्रेस सांसद दिव्यमणि राजभण्डारीले सरकारले बाह्य इन्ट्रेस्टमा पारमाणिक भट्टी नेपालमा सञ्चालन गर्ने सम्बन्धी विधेयक ल्याएको भन्दै आशंका व्यक्त गर्नुभयो। नेपालमा पारमाणिक भट्टी आवश्यक नरहेको उहाँको भनाइ छ।
सानो न्युक्लियरले गर्दाखेरि पावरका कुराहरू, यो सबै कुराहरू चाहिँ मान्यज्यूहरूले पनि बताउनु भयो। तर मलाई चाहिँ के लाग्छ भनेदेखि जुन तरिकाले यो विधेयक आएको छ कसैको भेस्टेड इन्ट्रेस्टमा आएको छ, त्यहाँदेखि योबाट हामी तर्सिनुपर्छ। हुन त त्यो बेला पनि धेरै मान्यज्यूहरूले त्यहाँ बोल्नुभयो, अनि त्यो देखेर मैले विरोध गरेँ, तर पछि समर्थन निर्णय विधेयकको प्रस्तावमा छलफल गर्ने समर्थन राखिदिनु भयो। I was little bit pinch, किनभनेदेखि यो नेसनल इन्ट्रेस्टको कुरा हो।
सत्तारूढ नेकपाका सांसद भीम रावलले पारमाणिक भट्टी स्थापना गर्न ल्याइएको सो विधेयक राष्ट्रको हितमा नरहेको बताउनुभयो। उहाँले सो सम्बन्धी कानून बनाउँदा व्यापक अध्ययन गरेर मात्रै अघि बढाउन पनि सरकारलाई सचेत गराउनुभयो।
पक्ष, जनशक्तिको पक्ष, अनुसन्धानको पक्ष, संयन्त्र स्थापना गर्ने पक्ष, त्यसमा लगानीको पक्ष, आजको पछिल्लो प्रविधि उपयोग गर्ने पक्ष, सम्पूर्ण कुरालाई समेट्नुपर्छ र तत्कालीन रूपमा हाम्रो साधन स्रोतलाई हाम्रो राष्ट्रिय हितमा कसरी उपयोग गर्ने त्यो कुरा स्पष्ट हुनुपर्छ र नेपाल सरकारले त्यसमा के गर्न नपाउने र निजी क्षेत्रले सबै गर्न पाउने यस्तो धारणा त यसमा तुरन्तै सच्याउनु पर्छ।
बैठकमा विज्ञहरूले समेत पारमाणिक भट्टीको प्रयोगले स्वास्थ्यमा असर पुर्याउने बताएका थिए। भक्तपुर क्यान्सर अस्पतालका चिकित्सक विद्यापति झाले रेडियोधर्मी पदार्थको सुरक्षित प्रयोगको अभावमा धेरैले क्यान्सर जस्ता रोगका कारण ज्यान गुमाउनु परेको उदाहरण दिनुभयो।
अहिले हाम्रो देशमा यो पेस्टिसाइडहरूको व्यापकता हामी दिनदिनै रेडियोमा सुनिरहेछौँ। अब त्यसमा कति पेस्टिसाइडहरू युज भएको छ, त्यसको नियन्त्रण गर्ने त्यसको एउटा प्रविधि समेत हामीसँग अहिले छैन। र यत्रो ठुलो न्युक्लियर प्रविधि हामीले भित्र्याउनुको निमित्त त्यो सपना जुन बोकिरहेछौँ।
विधेयकमा पारमाणिक भट्टी स्थापनाका लागि निजी क्षेत्रलाई दिने सरकारको प्रस्तावप्रति विज्ञहरूको पनि आपत्ति छ। बञ्चरे डाँडामा काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गर्ने निर्णय भएको 25 वर्ष बितिसक्दा समेत आवश्यक पूर्वाधार निर्माण भएको छैन। 3 वर्षका लागि अल्पकालीन ल्यान्डफिल साइट भनिएको सिसडोलमा 2062 देखि फोहोर व्यवस्थापन हुँदै आएको छ। सिसडोलवासीले आफूसँग भएका सहमति कार्यान्वयनको माग गर्दै पटक पटक फोहोर फाल्न अवरोध गर्दा उपत्यकाको फोहोर व्यवस्थापन सधैँको समस्या बनेको छ।
एक रिपोर्ट।
काठमाडौँ उपत्यकाका दुई महानगरपालिका सहित 18वटा नगरपालिकाले सिसडोलमा दैनिक करिब 800 टन फोहोर फ्याँक्ने गरेका छन्। काठमाडौँ महानगरपालिकाले सिसडोल छेउमा रहेको बञ्चरे डाँडामा ल्यान्डफिल साइट बनाउने योजना बनाएको 2 दशक बितिसक्दा पनि त्यहाँ ल्यान्डफिल साइट निर्माण हुन सकेको छैन, जसका कारण सिसडोलवासीले अवरोध गर्ने बित्तिकै काठमाडौँको फोहोर उठाउन समस्या हुन्छ।
बाटो यसरी ब्लक भइरहेछ, श्वास प्रश्वासको समस्या भइहाल्यो। अनि सम्बन्धित पक्षले यसरी चाहिँ अब ध्यान नदिँदा होइन, एड्रेस नगर्दा अब सर्वसाधारणले एकदमै शास्ति खेप्नु परेको छ, हिँड्नेलाई पनि अब अप्ठ्यारो।
गर्मीको समय छ, अब त्यसै पनि त्यहाँको सेन्ट उहाँ परसम्म पुग्छ होइन। यो एउटा पसले दाइले त बिचरा पसलै बन्द गर्यो त्यहाँ देख्नुभयो नि, त्यो फोहोरकै कारणले हो क्या।
3 वर्षका लागि भनेर फोहोर फाल्न थालेको सिसडोलमा पटक पटक क्षमता बढाउँदै फोहोर फाल्दा पनि सहमति कार्यान्वयन नगर्दा समस्या बल्झिरहेको हो।
यो सिस्टोलको जुन फोहोरको समस्या छ यो वर्षौँदेखिको समस्या हो। विशेष गरी चाहिँ त्यहाँ जति पनि स्थानीय वासीहरूको समस्यामाथि यो महानगरपालिका विशेष गरी सङ्घीय स्थानीय विकास मन्त्रालयले पटक पटक सम्झौता गरेको छ। स्थानीय जुन वासीहरूको चाहिँ हिजोको जुन अधिग्रहण गरेको बाहेकको जग्गाहरूको मुआब्जा पाएको छैन, मापदण्ड अनुसारको फोहोर जाँदैन।
3 वर्षका लागि अल्पकालीन ल्यान्डफिल साइट भनिएको सिसडोलमा 2062 देखि फोहोर व्यवस्थापन हुँदै आएको छ। सिसडोललाई निजी, गुठी र सार्वजनिक गरी 451 रोपनी जग्गा अधिग्रहण गरी अल्पकालीन ल्यान्डफिल साइट बनाइएको थियो। काठमाडौँ महानगरपालिकाको एक प्रतिवेदनका अनुसार 3 वर्षको अवधि पूरा भएपछिको 2 वर्षसम्म आलेटारमा फोहोर व्यवस्थापन गरिएको थियो। त्यो समयावधिसम्म पनि बञ्चरे डाँडामा ल्यान्डफिल साइट बन्न नसकेपछि 4 पटकसम्म क्षमता विस्तार गरी 14 वर्ष यता सिसडोलमै फोहोर व्यवस्थापन गरिँदै आएको छ। बञ्चरे डाँडामा काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गर्ने निर्णय भएको 25 वर्ष बितिसक्दा समेत आवश्यक पूर्वाधार निर्माण भएको छैन। अहिले सिसडोल भरिसकेको छ। क्षमताभन्दा धेरै बढी फोहोर राखिएका कारण ल्यान्डफिल साइट धसिएर चिरा परेको छ। काठमाडौँ महानगरपालिकाको तथ्याङ्क अनुसार हाल उपत्यकामा दैनिक 853 र वार्षिक 3,70,080 टन फोहोर उत्पादन हुन्छ र त्यसको व्यवस्थापन गर्ने एकमात्र ठाउँ सिसडोल हो। सिसडोलवासीले पूर्व सहमति कायम हुनु पर्यो भन्दै वर्षको 2-4 पटक फोहोर फ्याँक्न अवरोध गर्छन् र सरकारसहित काठमाडौँ महानगरपालिकाले तत्कालको समस्या टार्न पूर्व सम्झौता कार्यान्वयन गर्ने सहित थप माग पूरा गर्ने सहमति जनाउँछ, तर कार्यान्वयन गर्दैन र केही महिनाको अन्तरालमा समस्या बल्झिन्छ। पछिल्लो पटक पनि सिसडोलवासीले सहमति अनुसारको काम हुनुपर्ने, क्षतिपूर्ति बढाउनु पर्ने र बाँकी क्षेत्र पनि अधिग्रहण गर्नुपर्ने लगायतका माग राख्दै असार 10 गतेदेखि फोहोर फाल्न अवरोध गरे। 5 दिनपछि आइतबार स्थानीयको माग पूरा गर्न भन्दै 13 सदस्यीय समिति गठन गर्ने सहमति भएको छ। समितिले सिफारिस गरे अनुसार महानगरले माग पूरा गर्ने बताइएको छ। सहमतिपछि सोमबारबाट फोहोर उठाउन त थालिएको छ, तर सिसडोलवासीले फेरि सहमति कार्यान्वयन नभएको भन्दै कहिले फोहोर फाल्न अवरोध गर्ने हुन् निश्चित छैन।
हामी निरन्तर न्युजमा छौँ। अब हेल्थ न्युज। आम नागरिकको सहज स्वास्थ्य उपचार संवैधानिक अधिकार हो, तर सरकारले नै सञ्चालन गर्ने अस्पतालहरूको अवस्था निकै कमजोर रहेको छ। शुल्क महँगो त छँदैछ, सहज उपचारका लागि कल्पना मात्रै गर्न सकिन्छ। समय समस्याको घेरामा रुमल्लिएको सरकारी अस्पतालको सुधार कहिले भन्ने प्रश्नमा स्वास्थ्य मन्त्रीको जवाब पनि स्पष्ट आउँदैन। आज स्वास्थ्य मन्त्रालयको नीति कार्यक्रम सार्वजनिक गर्ने क्रममा यस्तै भयो। एक रिपोर्ट।
यो स्वास्थ्य मन्त्रालयको पत्रकार सम्मेलन कक्ष। मन्त्रालयले आफ्नो नीति तथा कार्यक्रम 2076 सार्वजनिक गर्दै थियो। नीति मार्फत प्रत्येक वडामा एम्बुलेन्स पुर्याउनेदेखि स्वास्थ्य चौकी तथा अस्पताललाई डिजिटल बनाइने सम्मका घोषणा गरियो। उपचार सहज बनाइने नियमित जस्तै प्रतिबद्धता दोहोरियो।
मोबाइल ई हेल्थ, टेलिमेडिसिन लगायत अन्य आधुनिक प्रविधि विकास र विस्तार तथा नियमन गरिने।
स्वास्थ्यका नीति तथा कार्यक्रम हरेक वर्ष यसै गरी सार्वजनिक हुन्छ, तर आम नागरिकले अनुभूति गर्न पाएका छैनन् र विश्वास पनि छैन। नीति सार्वजनिकपछि स्वास्थ्य मन्त्री उपेन्द्र यादवलाई पत्रकारको प्रश्न ओहिरियो। प्रश्न: सरकारी अस्पतालमा पर्याप्त बेड नभएका, चिकित्सक सहित जनशक्तिको अभाव, सरकारी स्वामित्वमा रहेका कान्ति, वीर, ट्रमा लगायत अस्पतालका हरिबिजोग सम्बन्धी केन्द्रित थियो। यी प्रश्नलाई मन्त्री यादवले हाँसोमा उडाएपछि नागरिकको स्वास्थ्य उपचारबारे सरकारी योजनामै शङ्का उत्पन्न भएका छन्।
समस्या छन् तिनलाई हल गर्दै अगाडि बढ्छ।
एक वर्ष यता सरकारी स्वास्थ्य संस्थाको सेवा खस्किएको मात्र छैन, महँगिएको पनि छ।
प्राइभेटमा महँगो छ, तर यहाँ पनि महँगो, अहिले महँगो चाहिँ अहिले खर्च किन हो, एक्कासी खर्च यहाँ पनि बढी उठ्ने, बिल बढी उठ्ने चाहिँ यहाँ पनि भएको छ। लगभग 4000 रुपियाँले मैले यो हस्पिटलबाट चाहिँ मेरो छोरी लिएर गएको थिएँ। अहिले मेरो दोस्रो छोरी हो। अहिले चाहिँ लगभग मेरो यहाँ चाहिँ एडमिसनको लागि भर्नाको लागि मात्र 5000 रुपियाँ, अनि प्लस अरू अरू के के गर्दाखेरि अर्को फेरि 1000 रुपियाँ त्यहीँ थप भयो। लगभग 5920 रुपियाँ त्यहाँ लियो। अरू सबै खर्च यताउता गर्दाखेरि 30,000 रुपियाँ जति चाहिँ अहिले मेरो खर्च भएको छ।
बालबालिकाको उपचार हुने एउटा मात्र केन्द्रीय सरकारी अस्पताल कान्तिको व्यथाको लामो फेहरिस्त नै छ। शल्यक्रिया गर्ने चिकित्सकको अभाव, कम शय्या, पालो नै नपाइने जस्ता समस्याबारे मन्त्री यादवको जवाफ यस्तो छ।
यस्तो सामान्य सामान्य कुरा गर्न चाहिँ तपाईँको भूमिका चाहिँ के हुन्छ आगामी दिनमा भन्ने मात्रै मेरो।
सम्पूर्ण कुरा एकै ठाउँमा बाल हस्पिटलमा एकैचोटि एकै ठाउँबाट आँखा हस्पिटल पनि, हार्टको पनि, किडनीको पनि सबै जोड्न सक्ने अवस्था त अहिले छैन। त्यसले गर्दाखेरि के हो भने विज्ञ विशेषज्ञ सेवाहरू साधन स्रोत र जनशक्ति भएका ठाउँहरूमा बाट उपचार गराउन, यहाँबाट त्यहाँ रेफर गर्ने, त्यहाँबाट यहाँ रेफर गर्ने कुरा राम्रै हो। यसले सेवालाई राम्रो प्रभाव गरेको छ।
स्वास्थ्य मन्त्रालय सम्हालेको एक वर्ष हुँदा समेत मन्त्रालयका काममा गम्भीर नहुनुलाई आम नागरिकले राम्रो मानेका छैनन्। कमजोरी स्वीकार गर्दै सुधारको प्रयास नहुने धेरैको आरोप छ। आम मानिसको विश्वास नजित्दासम्म नीति तथा कार्यक्रमको औचित्य कसरी पूरा होला? क्यामेरामा कान्छा डंगोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
सङ्खुवासभामा प्रहरी र प्रतिबन्धित नेत्रविक्रम चन्द नेतृत्वको समूहबीच जम्का भेट हुँदा गोली चलेको छ। सङ्खुवासभाको सिलिङचोक गाउँपालिका 1 सिसुवा खोलाको ह्याङला भन्ने स्थानमा प्रहरी र नेत्रविक्रम चन्द समूहबीच गोली हानाहान भएको हो। जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाबाट गएको नियमित गस्ती हेङला पुगेको थियो। गस्ती टोलीलाई देखेपछि विप्लव समूहका कार्यकर्ताले फायर खोलेका थिए। उनीहरू 25 जनाभन्दा बढीको समूहमा रहेको स्थानीयले बताएका छन्। यता सशस्त्र प्रहरी निरीक्षक उमेश थापा र प्रहरीका प्रहरी निरीक्षक शेखरजङ मल्लको नेतृत्वमा 25-25 जनाको बेग्ला बेग्लै टोली सेनाको MI-17 हेलिकप्टरबाट सङ्खुवासभा पुगेको थियो। अहिले सो क्षेत्रमा हेलिकप्टर मार्फत गस्ती भइरहेको छ। चन्द समूहका कार्यकर्ताले प्रहरीतर्फ फायर गर्दै जंगलतर्फ भागेको पनि प्रहरीले जानकारी दिएको छ। दुवैतर्फ कुनै क्षति भने नभएको पनि जानकारी दिएको छ। भ्रष्टाचार गरेको आरोपमा मुद्दा चलाइएका सशस्त्र प्रहरीका 4 पूर्व आइजिपीहरूलाई विशेष अदालतले सफाई दिएको छ। विशेष अदालतका अध्यक्ष बाबुराम रेग्मी, न्यायाधीश द्वारिकामान जोशी र प्रमोद कुमार श्रेष्ठ वैद्यको संयुक्त इजलासमा अख्तियारले जुटाएको कागजले भ्रष्टाचार भएको आधार नदेखिएको बताउँदै उनीहरूलाई सफाई दिएको हो। सशस्त्र प्रहरीको सामान ढुवानी गर्दा नक्कली बिल बनाई करोडौं रुपियाँ भ्रष्टाचार गरेको अभियोग अख्तियारले लगाएको थियो। सशस्त्रका पूर्व आइजिपीहरू कोषराज वन्त, शैलेन्द्र कुमार श्रेष्ठ, वासुदेव ओली र शरद कुमार बस्नेतसहित 22 जना विरुद्ध 2072 सालमा अख्तियारले भ्रष्टाचारको मुद्दा चलाएको थियो। उनीहरूले सामान नै ढुवानी नगरी झुटा बिल भरपाई तथा कागजपत्र तयार गरी सञ्चालनमै नरहेको सत्यम ट्रान्सपोर्टबाट समेत सामान ढुवानी गराएको देखाएको थियो। तर ट्रान्सपोर्टको समेत नक्कली बिल पेश गरी 80,93,610 रुपियाँ रकम बराबरको नेपाल सरकारलाई गैरकानुनी हानि नोक्सानी पुर्याउने कार्य गरेको अख्तियारको दावी थियो। नेपाली कंग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले सरकारले संविधानको स्थापित प्रावधानलाई समेत उल्टाउने प्रयास गरेको आरोप लगाउनु भएको छ। विधेयकको माध्यमबाट संविधानको प्रावधानलाई उल्ट्याउने काम सरकारले गरिरहेको उहाँको आरोप थियो। जनतालाई शान्तिपूर्ण ढंगले जिउने वातावरण बनाउन पनि संसदीय लोकतन्त्रको विकल्प नरहेको पनि स्पष्ट पार्नुभयो। प्रमुख सचेतक खाँडको यही भनाई आजको बाइट अफ the डेमा।
Bite of the day का साथमा विश्वास छर्दै, विश्वास जित्दै, अघि बढ्दै Prabhu Bank.
South Western State College, Vasundhara, Kathmandu. Nepal Mega College, Babarmahal, Kathmandu. Global College, come be a Globalite. Moonlight Secondary School, Kumaripati, Lalitpur. Redon College, Samakhusi, Kathmandu.
संविधानमा स्थापित भएका प्रावधानहरूलाई विधेयकको माध्यमबाट, कानुनको माध्यमबाट त्यसलाई उल्टाउने कोसिस पनि भइरहेको छ। अघि पूर्ववक्ता मान्यज्यूहरूले पनि व्यक्त गरिसक्नु भएको छ। त्यस कारणले म यो अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक दिवस संसद दिवसमा म आग्रह गर्न चाहन्छु आदरणीय सभापतिज्यू र समस्त यस कार्यक्रममा उपस्थित विशिष्टजन र यो कार्यक्रमको माध्यमबाट म सबैलाई आग्रह गर्न चाहन्छु, हामीले विश्वास गरौँ, संसदीय लोकतन्त्रले मुलुकलाई अगाडि बढाउन सक्दछ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आजबाट पुनः 21 घण्टा नै सञ्चालन हुने भएको छ। रनवे मर्मतका कारण चैत्र 18 गतेदेखि बेलुका 10 बजेदेखि बिहान 8 बजेसम्म बन्द हुँदै आएको थियो। मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गको पिच पटक पटक उप्किँदा जहाज उडान र अवतरणमा समस्या आएपछि चैत्र 18 गतेबाट धावन मार्गको मर्मत सुरु गरिएको थियो। 3000 मिटर लामो धावन मार्गमा आवश्यकताका आधारमा 20 देखि 25 सेन्टिमिटर नयाँ पिच हालिएको छ। धावन मार्ग मर्मतको काम सुरु भएसँगै नेपाल नागरिक उड्डयन प्राधिकरण विमानस्थल कार्यालयले दैनिक 10 घण्टा विमानस्थल बन्द गर्दै आएको थियो। रनवे पिच परिवर्तनको काम सुरु हुनुभन्दा अगाडि विमानस्थल दैनिक बिहान 6 बजेदेखि राति 3 बजेसम्म सञ्चालन हुँदै आएको थियो। ठेकेदार company China National Agro Technology International Engineering कर्पोरेसनले धावन मार्ग मर्मत 90 दिनमै सम्पन्न गरेको हो। उक्त कम्पनीले मूल्य अभिवृद्धि कर सहित 4 अर्ब 27 करोड रुपैयाँमा धावन मार्ग स्तरोन्नतिको जिम्मा लिएको थियो। सन् 1975मा निर्माण गरिएको विमानस्थल धावन मार्ग यसअघि मर्मत गरेर सञ्चालन गरिँदै आएकोमा पहिलो पटक कालोपत्रे परिवर्तन गरिएको हो। धावन मार्गको पिचमा खराबी देखिएपछि प्राधिकरणले सन् 2015मै रनवेको पिच परिवर्तन परियोजनाको थालनी गरेको थियो, तर लामो समयसम्म रोकिएको काम सन् 2019मा आएर मात्रै सुरु भएको थियो। 3 नम्बर प्रदेश सरकारले साझा सहकारीद्वारा सञ्चालित साझा यातायातको 30 करोड रुपैयाँ बराबरको सेयर खरिद गरेको छ। ललितपुर महानगरपालिकाले पनि 2 करोड 50 लाख रुपैयाँ बराबरको सेयर किन्दा पहिलादेखि नै सेयर रहेको काठमाडौँ महानगरपालिकाले 10 करोड रुपैयाँको सेयर पुनः खरिद गर्ने जनाएको छ। 3 नम्बर प्रदेश सरकारसहित दुवै महानगरले सेयर खरिद गरेको रकम साझा सहकारीले विद्युतीय गाडी सञ्चालनमा लगानी गर्नेछ। यस सम्बन्धी सहमति पत्रमा आज हस्ताक्षर भएको हो। सहमति पत्रमा प्रदेश 3 का आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेल, काठमाडौँ महानगरका मेयर विद्यासुन्दर शाक्य, ललितपुर महानगरका मेयर चिरीबाबु महर्जन र साझाका अध्यक्ष कनकमणि दीक्षितले हस्ताक्षर गरेका हुन्। त्यस्तै साझा यातायातले विद्युतीय प्रणालीको यात्रा कार्ड समेत शुभारम्भ गरेको छ। उक्त कार्ड मार्फत भाडा भुक्तानी गर्न मिल्नेछ। यसैबीच साझा यातायात सहकारी संस्थाले काठमाडौँ महानगरपालिकासँगको सहकार्यमा 20वटा बस थप गरेको छ। थपिएका बस नयाँ बस पार्कबाट जडीबुटी हुँदै कमल विनायकसम्मको एउटा मार्ग र चाबहिलबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै लगनखेलसम्म सञ्चालन हुनेछ। अब बिजनेस न्युज।
10 वर्ष अघिसम्म जथाभावी बैंक तथा वित्तीय संस्था खोल्न अनुमति दिएको नेपाल राष्ट्र बैंकलाई अहिले संख्या घटाउने काम टाउको दुखाइ बनेको छ। सानो अर्थतन्त्र भएको मुलुकमा बैंकको संख्या धेरै हुँदा निक्षेप तानातानको अवस्था देखियो, जसले गर्दा 2 वर्ष यता दोहोरो अङ्कको ब्याजदर कायम भएको छ। राष्ट्र बैंकले 2068 सालदेखि मर्जरको नीति लिएको छ, तर वाणिज्य बैंकको संख्या घट्न नसक्दा अस्वस्थ प्रतिस्पर्धा झनै बढेको छ। पुँजी वृद्धिपछि बैंकहरूले नाफा बढाउनका लागि निक्षेप आकर्षित गर्न ब्याजदर बढाए। त्यसलाई रोक्न पनि नेपाल राष्ट्र बैंकले मर्जरको नीति लिनै पर्नेछ।
यसपटक बजेटमै मर्जरको कुरा उल्लेख भएकाले कसैले पनि मर्जरलाई रोक्न नसक्ने राष्ट्र बैंकले बताएको छ। राष्ट्र बैंकले मौद्रिक नीति मार्फत सम्भव भए सहमतिमा, नभए जबरजस्त मर्जरमा जाने नीति ल्याउने जनाएको छ।
अहिले सरकारले नै बजेटमा निकालिसकेको छ। त्यसले गर्दाखेरि तपाईँहरूले दिमाग छ नि, तपाईँहरूलाई योभन्दा बढी म के भन्न चाहन्नँ। प्रेम गर्नको लागि समय छ, टाइम छ, काउन्ट डाउन सुरु भएछ। अब तपाईँहरू आफै चाहिँ नि सोच्नुहोस्, सेन्ट्रल ब्याङ्कले आफ्नो भोलि पोलिसीगत कुराहरूमा आयो भने लाइन लाएर तपाईँहरू जाने ठाउँ छैन। पहिला पो त अर्थमन्त्री प्रधानमन्त्री कहाँ हुन्थ्यो, अहिले त बजेटमै आइसकेको हुनाले अब जाने ठाउँ छैन।
बैंकहरू मर्जरमा गएमा 3 वर्षसम्म आयकरमा छुट दिने नीति बजेट मार्फत आएको छ। तर बैंकर्सहरूले भने आयकरमा छुटसँगै कर्जा पुँजी निक्षेप अनुपात सीसीडी रेसियो हटाउनु पर्ने र तरलता अनुपात सीआरआर कटौती गर्नुपर्ने माग गरेका छन्।
दुईटा इन्स्टिट्युसन आफ्नो जसमा आफ्नो दुईटा इन्स्टिट्युसनको कल्चर सेम छ भने त्यो एकदम सजिलो। कल्चर कहाँ सजिलो हेर्नुपर्छ भन्दाखेरि बोर्डको थट र प्रोसेस, म्यानेजमेन्टको थट र प्रोसेस, कर्मचारीहरूको भ्युज के छ, यी कुराहरूलाई हामीले एकैचोटि मजाले एउटै ठाउँमा ल्याउन सक्यो भने मर्जर त मजाले जान्छ। साथै मर्जरलाई गभर्मेन्टको तर्फबाट पनि केही इन्सेन्टिभ्सहरू आइदियो भने, फर इक्जाम्पल धेरै कुराहरू आइसकेका छन् कसरी जानुपर्छ भने ट्याक्सबाट, जस्तो डिभिडेन्ड ट्याक्समा त केही राहत अलरेडी छँदैछ होइन, त्यसबाहेक पनि अरू केही आइदियो भने धेरै कुराहरू छन् यसमा गर्न सकिने होइन।
तर अर्थविद भने वित्तीय क्षेत्रमा अझै पनि संस्थागत सुधार हुन नसकेको अवस्थामा मर्जरमा जाँदा ध्यान दिनुपर्ने बताउँछन्। अहिले मुलुकको अर्थतन्त्रको आकार जति नै बैंकको निक्षेप छ, त्यसैले पनि मर्जरका नीतिगत व्यवस्थामा ध्यान नदिने हो भने पछि ठूला बैंकहरू मिलेर सरकारलाई नै चुनौती दिन सक्ने अर्थविदको तर्क छ।
संस्थाका सुशासनको अवस्था राम्रो हुनुपर्ने हुन्छ। संस्थागत सुशासनमा सुधार गर्न सकिएन र सुधार भएन र मेगा मर्जरतिर हामीतिर लाग्यौँ भने संस्थागत सुशासन अझै खराब भएर एउटा भनौँ न सिस्टमिकल्ली इम्पोर्टेन्ट ब्याङ्क्सको रूपमा केही ब्याङ्कहरू आएर सरकार र राष्ट्र ब्याङ्कलाई पछि टाउको दुखाइको विषय हुन सक्ने अवस्था पनि आउन सक्छ।
अधिकांश बैंक मेगा मर्जरको पक्षमा छन्। मर्जरमा जानका लागि उनीहरूका आफ्नै शर्त पनि छन्। मर्जरबाट अहिलेको समस्या समाधान होला, तर दीर्घकालमा पर्ने असर र चुनौतीलाई समेत ध्यान दिन आवश्यक छ। क्यामेरामा अशोक मानन्दरका साथ पवन तामाङ, काठमाडौँ।
अब जिल्ला न्युज।
प्रदेश सरकारले प्रस्तुत गरेको बजेटमा आधारित विनियोजन विधेयकमाथि मन्त्रालयगत छलफल सुरु भएको छ। प्रदेश सरकारले असाढ 1 गते आर्थिक वर्ष 2076-77 का लागि 42 अर्ब 20 करोड 4 लाख बराबरको बजेट ल्याएको थियो। सोही बजेटको आधारमा विभिन्न मन्त्रालय अन्तर्गत छुट्याएको बजेट मध्ये 6वटा मन्त्रालयको छलफल समाप्त भएको छ। प्रदेश सभामा आन्तरिक मामिला तथा कानुन मन्त्रालय अन्तर्गत छुट्याएको बजेटबारे सम्बन्धित मन्त्रीले जवाब दिएपछि विनियोजन विधेयकमा छलफल समाप्त हुने र विनियोजन विधेयक पारित हुने प्रदेश सभा सचिवालयले जनाएको छ। सिराहामा सवारी दुर्घटनामा परी 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा दर्जनभन्दा बढी घाइते भएका छन्। सिराहाको लाहान नगरपालिका 11 स्थित पडरिया चोकमा म्याजिक दुर्घटना भएको हो। दुर्घटनामा परी 2 महिला र 1 पुरुषको मृत्यु भएको प्रहरीले जनाएको छ। एकै दिशातर्फ गइरहेको ना 1 ज 7454 नम्बरको म्याजिकलाई ना 8 ख 2415 नम्बरको ट्रकले ठक्कर दिँदा दुर्घटना भएको थियो। घाइतेहरूको लाहान स्थित रामप्रसाद उमाप्रसाद मुरारी स्मारक अस्पतालमा उपचार भइरहेको छ। बैतडीको बालुवा खानीमा पुरिएर एकजनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। जिल्लाको सिंगास गाउँपालिकाबाट बालुवा उत्खनन गर्ने बेला पुरिएर मृत्यु भएको प्रहरीले जनाएको छ। बझाङको बिथरचिर गाउँपालिकाबाट बालुवा लिन बैतडी पुगेका उनीहरू बालुवामा पुरिएका हुन्। मृत्यु हुनेमा बझाङको बिथरचिर गाउँपालिका 5 की अन्दाजी 40 वर्षीय साकु देवी महर रहेकी छिन् भने घाइते 4 जना पनि बिथरचिर गाउँपालिकाकै हुन्। सिराहामा डीएपी रासायनिक मलको अभाव भएको छ। कृषि सामग्री कम्पनी केन्द्रीय कार्यालयबाट आवश्यक मात्रामा मल नआउँदा सिराहामा डीएपी मलको अभाव भएको हो। धान रोपाईको बेला मलको अभाव बढेपछि लामो समयदेखि मल आपूर्ति नहुँदा किसानहरू समस्यामा परेका छन्। सिराहामा 30,000 बोरा डीएपी मलको माग रहेकोमा हाल एक बोरा पनि डीएपी मल नभएको कृषि सामग्री केन्द्रले जनाएको छ।
गण्डकी प्रदेश सरकारले लमजुङका घुम्ती भेडापालक समूहलाई 2,80,000का भेडा वितरण गरेको छ। उक्त समूहका गत वैशाख 28 गते परेको चट्याङ लागेर 28 भेडाको मृत्यु भएको थियो। भेडाको मृत्यु भएपछि भेडापालक समूहले प्रदेश सरकारसँग राहतको माग गरेका थिए। राहत स्वरूप प्रदेश सरकारले 28वटा भेडा वितरण गरेको छ। लमजुङको दुधपोखरी गाउँपालिका 6 र दर्दी गाउँपालिका 5 का किसानहरूले संयुक्त रूपमा पतिपुरे सामुदायिक भेडा पालन समूह गठन गरी घुम्ती भेडा गोठमा भेडा पालन गर्दै आएका छन्।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई break.
It's time for Janata Bank break.
Janata ब्याङ्कको साथ सधैँका लागि। नेपाली जनताको ब्याङ्क, जनता ब्याङ्क।
XC Shoes, the world at your feet, made in Nepal. जापानको सर्वोत्कृष्ट healthy home paints.
Shri Riddhi Siddhi Jewellers, XRF Gold Testing Machine गुणस्तर प्रमाणित 22 क्यारेट, 24 क्यारेट सुन तथा हिराका गहनाहरू, plumber, CPVC pipes and fittings, विश्वास प्लम्बिङको। शरीरको दुखाइ सम्बन्धी सम्पूर्ण समस्या समाधानका लागि एक मात्र विकल्प परिवर्तन मालिस तेल।
हेरिटेज स्क्वायर म्याट्रेस, मिठो निन्द्राको लागि। कम्पाउन्ड जाली, कुखुरे जाली, ढुङ्गे जाली, प्रप्स टेका चाहिएमा अमात्य तार जाली वसुन्धरा।
सर्वोत्तम सिमेन्ट, मजबुती घरलाई, उपहार सबैलाई। 50 बोरा सर्वोत्तम सिमेन्टको खरिदमा कार्ड स्क्रैच गरी स्योर सर्ट पाउनुहोस्। हजारौंको संख्यामा टन्नै आकर्षक उपहारहरू। उपहार पाउनको लागि कुपन लिन नबिर्सिनुहोला। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती।
नारायणी स्टिल्सको सर्वोत्कृष्ट उत्पादन नारायणी जस्ता पाता, जापानी स्तरको कोटिङ भएकोले जस्तो सुकै घाम पानीले केही नहुने, वर्षौंसम्म टिक्ने, वातावरण सुहाउँदो रङ्गीन तथा सादा जस्ता पाता, नारायणी जस्ता पाता हजुरहरूको सेवामा समर्पित छ।
कस्तो गर्मी यार।
एक घण्टा भइसक्यो।
ए भाइ,
फोटोकपिजहरू सब।
पहिला मेरो चिना छ, म कसको छोरा हो?
सर, यो कसको छोरा हो मलाई त थाहा छैन। सीसीटीभीलाई थाहा होला कि?
तपाईँ पछाडि लाइनबाट आउनुहोस् त।
अब नेपालमै पहिलो पटक अत्याधुनिक प्रविधिबाट डबल ग्लास फाइबर मेस प्रयोग गरी बनाइएको सनराइज ब्रान्डको युपीभीसी छाना छाउने पाता आएको छ। पानी पर्दा आवाज कम आउने, गर्मीमा तातो कम हुने, खिया नलाग्ने, बलियो र वर्षौं वर्षसम्म टिक्ने युपीभीसी रुफिङ सिट्स, साथै 25 वर्षको वारेन्टी भएको a quality product of Siddhartha Sunrise Industries Private Limited. हामी सबैको छाना एउटै।
नमस्ते जेठान।
कता हो?
तपाईँको बहिनीले घर बनाउने भन्छन्, कुन सिमेन्टले बनाउँदा ठिक होला जेठान?
प्युठान सिमेन्टले। प्युठान।
प्युठान हस् त।
गएँ है।
जेठानले प्युठान बनाउनुहुन्छ, ज्योतिषले सोध्नुपर्छ।
निर्माण गर्दा चाहिँ प्युठान सिमेन्टले नै गर्नुहोस् है हजुर।
कुरो बुझ्यो हो?
ज्योतिषले भनेर हुन्छ, डकर्मीलाई सोध्न जाउँ।
फेरि डकर्मीलाई सोध्नु जाउँ।
घर प्युठान सिमेन्टले नै बनाउनुहोस्।
डकर्मीलाई सोधेर हुन्छ, इन्जिनियरलाई सोध्नुपर्छ।
विश्वविख्यात जर्मनको VRM technology प्रयोग गरी आफ्नै चुनढुङ्गा खानीबाट तयार भएको गर्विलो सिमेन्ट प्युठान सिमेन्ट नै प्रयोग गर्नुहोस्।
जेठान।
ए, सबैले के भने त ज्वाइँ?
सबैले प्युठानै भने जेठान।
निर्माण बन्छ चट्टान, सिमेन्ट हो प्युठान।
तपाईलाई थाहा छ, नेपालकै प्रथम पाइल्स अस्पताल बानेश्वरमा अनुभवी तथा विज्ञ चिकित्सकहरूबाट पाइल्स, फिस्टुला र फिसरको अस्पताल भर्ना नभई पनि सहुलियत दरमा कहिले नदोहोरिने गरी सफल उपचार भइरहेको छ नि। यस्तो रोग नलुकाऊ, सम्पर्क गरिहालौँ। नेचर केयर हस्पिटल, नयाँ बानेश्वर। फोन नम्बर 01 47 85 708, 47 83 477।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
मलेसियामा सोमबारदेखि सुरु हुने ACC 19 वर्ष मुनि U19 eastern region cricket प्रतियोगिताको आफ्नो उद्घाटन खेलमा नेपाली युवा टोलीले चीनसँग प्रतिस्पर्धा गर्ने भएको छ। विभिन्न 7 राष्ट्र सहभागी हुने प्रतियोगितामा नेपालले उपाधि जित्ने लक्ष्यसाथ मलेसियाको किनरारा ओभल क्रिकेट मैदानमा चीनसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यसअघि सन् 2017मा मलेसियामा नै भएको यस प्रतियोगिताको अघिल्लो संस्करणको फाइनलमा नेपालले हङकङलाई 5 विकेटले पराजित गर्दै उपाधि जितेको थियो। एपीएफ क्लबले ललित स्मृति कप U18 championship फुटबलमा विजयी सुरुवात गरेको छ। सोमबार भएको खेलमा 3 स्टारलाई 5-2 गोल अन्तरले पराजित गर्दै एपीएफले सुखद सुरुवात गरेको हो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा एपीएफलाई जित दिलाउन रञ्जन पुनले 2 गोल गरे। यस्तै विपिन थापा मगर, समीरज थोकर र रोशन प्रधानले 1-1 गोल गरे। 3 स्टारका दिप्सन राउत र सुमन श्रेष्ठले 1-1 गोल फर्काए। जितसँगै समूह बीको एपीएफले पहिलो खेलबाट 3 अङ्क जोडेको छ।
अब इन्टरनेसनल न्युज।
चीनलाई हङकङ हस्तान्तरण गरिएको 22औं वर्षगाँठ मनाउँदै गर्दा हङकङमा प्रदर्शनकारी र प्रहरीबीच झडप भएको छ। हङकङकी प्रमुख कार्यकारी क्यारी लाम सो समारोहमा सहभागी भइरहँदा उक्त क्षेत्रमा दङ्गा प्रहरी परिचालन गरिएको थियो। प्रहरीले प्रदर्शनकारीहरूलाई तितर-बितर पार्ने प्रयास स्वरूप पेपर स्प्रे प्रयोग गरेको बताइएको छ। यसअघि हङकङमा ठूलो संख्यामा बेजिङ समर्थक प्रदर्शनकारीहरू समेत प्रहरीको समर्थनमा र्यालीमा उत्रेको जनाइएको छ। हङकङमा एक महिना यता सुपुर्दगी सम्बन्धी एउटा विधेयकको विरोधमा प्रदर्शनकारीहरूले सहरमा प्रदर्शन गर्दै आएका छन्। अफगानिस्तानको राजधानी काबुलमा शक्तिशाली बम विस्फोट हुँदा 34 जनाको मृत्यु भएको छ भने करिब 68 जना घाइते भएका छन्। सोमबार व्यस्त समयमा भएको विस्फोटमा परी मृत्यु हुनेको संख्या 34 पुगेको स्थानीय टेलिभिजन नेटवर्क टोलो टेलिभिजनले पुष्टि गरेको सिन्वाले जनाएको छ। विस्फोटपछि सम्भावित तालिबान आतंककारीहरू एक निर्माणाधीन भवनमा छिरेको र सोही स्थानमा सुरक्षा बल र आतंककारी बीच दोहोरो गोली हानाहान भएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। आतंककारीले विस्फोटक पदार्थ बोकेको एक कारलाई विस्फोटन गराएको पनि प्रत्यक्षदर्शीले जनाएका छन्। घाइते मध्ये धेरैको अवस्था चिन्ताजनक भएकाले मृतकको संख्या बढ्न सक्ने पनि आशंका गरिएको छ। उत्तर कोरियाको सरकारी सञ्चार माध्यमले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गरेको अचानक भ्रमणको प्रशंसा गरेका छन्। आइतबार ट्रम्प उत्तर कोरियाली भूमिमा पाइला टेक्ने पहिलो सत्तासीन अमेरिकी राष्ट्रपति बनेका थिए। यसअघि ट्रम्पले ट्विटर मार्फत उत्तर कोरियाली नेता किम जोङ उनलाई आफू दक्षिण कोरियाको भ्रमणमा रहेका बेला सीमा क्षेत्रमा भेट्न आग्रह गरेका थिए। आइतबार भएको उक्त अभूतपूर्व भ्रमणको उत्तर कोरियाली सञ्चार संस्था KCNA ले सोमबार व्यापक प्रचार प्रसार गरेको छ। आइतबार दुई नेताबीच भएको अकस्मात भेटवार्ता पश्चात दुवैले मित्रताको प्रतिबद्धता जनाउँदै वार्ता टोली मार्फत वार्ता जारी राख्ने बताएका छन्। दुई नेताहरूबीच भएको यो तेस्रो प्रत्यक्ष भेट हो। भारतको जम्मू कश्मीरमा सोमबार बिहान सवारी दुर्घटना हुँदा 35 जनाको मृत्यु भएको छ। जम्मू कश्मीरको कितवाडमा यात्रु भरिएको एउटा मिनी बस खोचमा गएर बजारिँदा धेरै संख्यामा यात्रुहरू घाइते भएका छन्। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। मिनी बसमा क्षमताभन्दा धेरै यात्रु सवार रहेको स्थानीय सञ्चार माध्यमले जनाएको छ। JK 17 6787 नम्बरको सो मिनी बस यात्रुलाई लिएर केशववनबाट किस्तवाडतर्फ गइरहेको थियो।
अब प्रदीप राज दाहालका साथमा 24 फटाफट।
सङ्खुवासभामा प्रहरी र प्रतिबन्धित जनसमूहबीच गोली हानाहान। काठमाडौँबाट सशस्त्र प्रहरी र नेपाल प्रहरीको छुट्टा छुट्टै टोली घटनास्थलतर्फ। सरकारको नीति र बजेट स्पष्ट नभएको भन्दै नेकपा सांसदद्वारा सरकारको आलोचना, बजेट विनियोजन चित्त बुझ्दो नभएको भनाई। संसदीय व्यवस्थालाई विगतमा धरापमा पार्ने तत्त्वबाट सचेत रहन सबै राजनीतिक दललाई सभामुख कृष्णबहादुर महराको आग्रह। संसदीय अभ्यासलाई बलियो बनाउनु पर्नेमा जोड। संसदीय इतिहासमा पहिलो पटक सांसदहरूको भिडियो प्रोफाइल सार्वजनिक। सबै प्रणालीलाई पेपरलेस गरी डिजिटलाइज्ड बनाउनका लागि भिडियो प्रोफाइल तयार। सरकारले संविधानको स्थापित प्रावधानलाई समेत उल्ठ्याउने प्रयास गरिरहेको कंग्रेस प्रमुख सचेतक बालकृष्ण खाँडको आरोप। संसदीय लोकतन्त्रप्रति विश्वास गर्न आग्रह। आइफा अवार्ड गर्न सरकारले अनुमति मात्र दिएको सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाको भनाई। अनर्गल प्रचार नगर्न आग्रह। एक सातापछि काठमाडौँका चोक तथा गल्लीबाट फोहोर उठ्न थाल्यो। जग्गा अधिग्रहणको सहमति भएपछि सिस्टोलवासीले दिए फोहोर व्यवस्थापन गर्न अनुमति। यथास्थितिमा वायुसेवा निगमलाई एक पैसा पनि दिन नसकिने प्रधानमन्त्री ओलीको स्पष्टोक्ति। राम्रो काम नभए रणनीतिक साझेदार खोज्न बाध्य हुने चेतावनी। विशेष अदालतले पूर्व प्रहरी महानिरीक्षक शैलेन्द्र श्रेष्ठसहित 4 जनालाई दियो भ्रष्टाचार मुद्दामा सफाई। अख्तियारले जुटाएको कागजले भ्रष्टाचार भएको आधार नदेखिएको अदालतको ठहर। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग मर्मत सम्पन्न। आजदेखि विमानस्थल 21 घण्टा सञ्चालन हुने। काठमाडौँ उपत्यकाको सडकमा थप 20वटा साझा बसले सेवा दिने। काठमाडौँ र ललितपुर महानगरपालिकाको अनुदानबाट खरिद गरिएको बस साझा यातायातलाई हस्तान्तरण। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गर्यो नयाँ राष्ट्रिय स्वास्थ्य नीति 2076। 25वटा मुख्य नीति र 146 रणनीति तय। पुनर्निर्माणमा खटिएका 19 जना प्राविधिक कारबाहीमा विभिन्न स्थानीय तहमा खटाएका प्राविधिक गैर कानुनी काममा संलग्न रहेको आरोप। रामेछापको मन्थलीबाट दोरम्बा जाँदै गरेको जीप पक्करवासमा दुर्घटना, 11 जना घाइते, 2को अवस्था गम्भीर। डोटीको पश्चिमी क्षेत्रमा पर्ने आदर्श गाउँपालिकामा जीप दुर्घटना, 6 जना घाइते, 1को अवस्था गम्भीर। पश्चिम दाङमा पिकअप भ्यान दुर्घटना, 4 जना घाइते, घाइतेहरूको राप्ती प्रादेशिक अस्पताल र कोहलपुर मेडिकल कलेजमा उपचार हुँदै। साताको दोस्रो दिन आज सेयर बजारमा 2 अङ्कको गिरावट, राष्ट्र बैङ्कको कारोबार सबैभन्दा धेरै। ललित स्मृति कप U18 championship फुटबलमा एपीएफको विजयी सुरुवात, 3 स्टार 5-2 गोल अन्तरले पराजित। ACC U19 eastern region cricket प्रतियोगिता भोलिदेखि मलेसियामा, नेपालले बुधबार पहिलो खेल चीनसँग खेल्ने। आइसिसी विश्वकप क्रिकेटमा आज श्रीलङ्का र वेस्ट इन्डिज प्रतिस्पर्धा हुँदै सेमिफाइनल दौडबाट बाहिरिएको भए पनि दुवै प्रतिष्ठाको लागि खेल्दै। अफगानिस्तानको राजधानी काबुलमा शक्तिशाली बम विस्फोट, 34 जनाको मृत्यु, 68 जना घाइते। चीनलाई हङकङ हस्तान्तरण गरिएको 22औं वर्षगाँठ मनाउँदै गर्दा हङकङमा प्रदर्शनकारी र प्रहरीबीच झडप, तितरबितर पार्ने प्रयास स्वरूप पिपर स्प्रे प्रयोग। र अमेरिकाको टेक्सासमा सानो विमान दुर्घटना, 10 जनाको मृत्यु।
अब एउटा रोचक प्रसङ्ग। रुखमा फल होइन पैसा फल्छ भन्दा अचम्म लाग्छ। हो, बेलायतमा एउटा अनौठो रुख छ जहाँ संसारका सबै देशका सिक्काहरू पाइन्छ। यो हेरौँ।
बेलायतको यो रुखलाई पैसा फल्ने रुखका नामले चिनिन्छ। बेलायतको पिक जिल्लामा रहेको यो रुख 1700 वर्ष पुरानो हो र यो रुखभरि हजारौंको संख्यामा सिक्का गाडिएका छन्। यस रुखमा बेलायती मात्र नभई संसारका हरेक देशका सिक्का जडित छन्। यो रुखमा सिक्का लगाउँदा सुख शान्ति प्राप्त हुनुका साथै मनोकामना पूरा हुने विश्वासले विश्वभरका मानिसहरूले यहाँ सिक्का चढाउँदै आएका छन्। यहाँ दैनिक ठूलो संख्यामा पर्यटकहरू भ्रमणका लागि आउने गरेका छन्। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब वेदर अपडेट।
अब प्राइम टाइम न्युज सक्नुअघि हेडलाइन्स पुनः एक पटक। सरकारको नीति र बजेट स्पष्ट नभएको भन्दै नेकपा सांसदद्वारा सरकारको आलोचना, बजेट विनियोजन चित्त बुझ्दो नभएको भनाई।
कुनै पनि तागतले यो एकीकरणलाई चाहिँ दायाँ बायाँ गर्न सक्दैन। यसलाई अझ सुदृढ, अझ सशक्त बनाउँदै लैजान सकिन्छ।
प्रमाणित भट्टी सञ्चालनको आवश्यकता नभएको भन्दै संसदीय समितिमा सांसदको आपत्ति, बाह्य शक्तिको चाहनामा विधेयक ल्याएको आरोप।
हाम्रो साधन स्रोतलाई हाम्रो राष्ट्रिय हितमा कसरी उपयोग गर्ने, त्यो कुरा स्पष्ट हुनुपर्छ।
काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गर्ने निर्णयको 25 वर्षमा पनि पूर्वाधार बन्न सकेन। सिसडोलमा समस्या हुँदा काठमाडौँ दुर्गन्धित।
सम्बन्धित पक्षले यसरी चाहिँ अब ध्यान नदिँदा अनि एड्रेस नगर्दा अब सर्वसाधारणले एकदमै शास्ति खेप्नु परेको छ।
स्वास्थ्य मन्त्रालयले सार्वजनिक गर्यो आफ्नो नीति तथा कार्यक्रम। सरकारी अस्पतालको दुरावस्था बारेको प्रश्नमा मन्त्री भन्छन्, सबै सुविधा दिन मुस्किल।
आँखा हस्पिटल पनि, हार्टको पनि, किडनीको पनि सबै जोड्न सक्ने अवस्था त अहिले छैन।
र अफगानिस्तानको राजधानी काबुलमा शक्तिशाली बम विस्फोट, 34 जनाको मृत्यु, 68 जना घाइते।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत न्यूज 24 को हेल्प डेस्कमा आफ्नो समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।